कम्युनिस्टै होइन, किन चिन्ता गर्नुहुन्छ? मैले त शेरबहादुरलाई पनि भने हो, ए कम्युनिस्टले नेपाललाई खायो खायो भन्छ कि शेरबहादुर अतालिया छन्, उता राप्रपाकाहरू अतालिया छन्। मैले उहाँहरूलाई भनेको मिटिङमै हुँदाखेरि पनि किन अतालिएको, यिनीहरू कम्युनिस्टै होइन, यिनीहरूले खाँदैन, कम्युनिस्ट भएन अतालिनु पर्ने हुन्थ्यो। उनीहरू त सब बिग्रिएका कम्युनिस्टहरू हो। काङ्ग्रेस कम्युनिस्ट उस्तै छन् नेपालमा, उस्तै उस्तै त हो नि, राप्रपा काङ्ग्रेस कम्युनिस्ट उस्तै उस्तै हो, बाहिरको त्यो कभर मात्रै र चुनाव चिन्ह मात्रै फरक हो। त्यहाँबाट अतालिनु पर्ने कुनै जरुरी छैन। मलाई त कुनै चाहिँ के छ भने अतालिनु पर्ने छैन। म अब नजिक हुन्छन्, एकता हुन्छन् भने त्यसलाई मैले नकारात्मक रूपमा पनि लिए पनि छैन। र कम्युनिस्टहरूले नेपाल खाइदियो भन्ने कुरासँग म सहमत पनि छैन।
के खतरा छैन लोक
यिनीहरू कम्युनिस्ट भएन खान्छ।
भनेपछि लोकतन्त्रमाथि खतरा छैन
यी सबै कम्युनिस्टहरू कमिसन तन्त्र, लुटतन्त्र, भ्रष्टतन्त्र र माफियाहरूले चलाएका दलहरू न हुन्। कहाँ चाहिँ के छ यहाँ यी विराटनगर नाउ काठमाडौँका नाउ माफियाहरू कहाँ छ कम्युनिस्ट भएको छ?
भनेपछि।
त्यो कम्युनिस्ट चरित्रै छैन। रसियाको जस्तो, चाइनाको जस्तो, कोरिया भियतनामको जस्तो, क्युबाको जस्तो कम्युनिस्ट कहाँ हुन् र? यी त बिग्रिएका कम्युनिस्टहरू हुन्। अनि तिनीसँग किन त्रसित छन् काङ्ग्रेस र चाहिँ के छ राप्रपाहरू? म छक्क पर्छु। यति ठुलो मन्त्रीमण्डल बनाउनु भनेको अपराध हो, राजनीतिक अपराध हो, राजनीतिक भ्रष्टाचार हो। यो चाहिँ के खालको भन्ने हो भने मुलुकलाई दिवालिया बनाउने षड्यन्त्र कार्य हो। संविधानमा लेख्ने 25वटा मन्त्रीभन्दा बढी नबनाउने, अनि बनाउँदाखेरि तपाईँको चाहिँ के छ भने यत्रो जम्बो बनाउने, नेपालको इतिहासमा सबभन्दा ठुलो मन्त्रीमण्डल बनाउने भनेको चाहिँ गलत काम हो।